6 महिनापछि सङ्घीय आयोगबाट सीमाङ्कन टुङ्ग्याउने गरी प्रमुख दल अघि बढे पनि जनता र हस्ताक्षरकर्ता दलभित्रै गुनासो आएपछि प्रमुख दलका शीर्ष नेताले 6 प्रदेशको मोटामोटी खाका कोरे। तर 6 प्रदेशको सीमाङ्कनपछि पनि प्रमुख दलबीच नै मतभेद देखिएको छ। प्रमुख दलका कतिपय नेताहरू शीर्ष नेतृत्वले गरेको प्रादेशिक सहमतिप्रति रुष्ट देखिएका छन्। अर्कोतर्फ मधेसी र जनजाति दलले त 6 प्रदेशको सीमाङ्कन पञ्चायतकालमा राजा महेन्द्रले गरेको विकास क्षेत्रको अवधारणा जस्तो भन्दै विरोध गरे।
उहाँहरूले नाम राख्नु भएको छैन, प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 भन्नुभएको छ। यो आफैमा आपत्तिजनक कुरा हुन्छ। अन्तरिम संविधानको व्यवस्थामा गरिएको जुन नामको व्यवस्था हो त्यो छैन। अर्को कुरा 6 प्रदेश भनेको चाहिँ नि सङ्घीयताका कुनै पनि मान्यताहरूलाई चाहिँ नि अङ्गीकार नगरेको महेन्द्र पथको चाहिँ जारी रूप हो र यो चाहिँ नि नितान्त नेताहरूको चाहिँ स्वेच्छाचारी, सर्वसत्तावादी, हामीले जे सोच्छौँ जे गर्छौँ त्यो सबैले मान्नुपर्छ भन्ने खालको जबरजस्ती गराइ हो र यो चिजको कडा प्रतिवाद हुन्छ, कडा ढङ्गले चाहिँ हामीले विरोध गर्छौँ र यो चाहिँ नि बिल्कुल अवैज्ञानिक छ। नेपालमा सङ्घीयता भनेको चाहिँ केवल प्रशासनिक इकाइहरू खडा गर्नु होइन।
यता प्रदेशको सीमाङ्कन अहिले नै टुङ्ग्याउनु पर्ने अडान राख्दै आन्दोलनरत मधेसी दलले पनि 6 प्रदेशको सीमाङ्कन रुचाएको छैन।
आज जुन संघीयता गरेका छ कुन प्रिन्सिपलमा आधारित हो भन्ने कुरा मैले भने, त्यसको मैले हेर्दाखेरि एउटै प्रिन्सिपल हो, खस प्रिन्सिपल। खस प्रिन्सिपल बाहेक कुनै पनि प्रिन्सिपलमा आधारित छैन। न तपाईको विगतको पहिचानमा आधारित छ, न सामर्थ्यमा आधारित छ, न 138(1) मा आधारित छ, न तपाईको राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदनमा आधारित छ भने एउटै कुरामा आधारित छ, त्यो खसमा। खसको बाहुल्यता कसरी कहाँ बढाउने भन्ने कुरालाई सोच गरिकन बनाएको संघीयता हामी मान्दैनौँ भनिराखेका।
6 प्रदेशको सीमाङ्कनबारे थारू पनि आन्दोलनका एजेन्डा तय गर्न लागेका छन्। थारू बाहुल्य भएको क्षेत्रलाई छिन्न भिन्न पारिएको भन्दै थारू समुदायले आन्दोलन गर्न लागेको हो।
छवटा प्रदेश जुन बनाएको छ यो राजनीतिक चारवटा राजनीतिक दलले आफैले गरेको सहमतिको विपरीत हो। उहाँहरूले गरेको 16 बुँदे सहमति अनुसारमा त 8वटा प्रदेश छ नि, त्यो पनि पहिचान र सामर्थ्यको आधारमा हो। तर 6वटा प्रदेश कस्तो देखियो भन्दाखेरि 8को ठाउँमा 6 झऱ्यो, सहमति विपरीत। र अर्को कुरा चाहिँ तपाईँको पहिचान र सामर्थ्यको आधारमा चाहिँ 6वटा प्रदेशहरू बिल्कुल छैन। कुनै पनि 6वटा प्रदेशहरूमा कसैले कसैको पहिचान झल्किएको छैन। सबैमा के देखियो भन्दाखेरि मिश्रित पहिचान झल्किएको छ। तर मिश्रित पहिचानको कुरा कहीँ कतै यसभन्दा अगाडि हामीले उठाएका थिएनौँ।
सत्तारूढ दलकै थारू सभासदले त पत्रकार सम्मेलन नै गरेर यसको विरोध गरे।
नेपाली कङ्ग्रेसका, माओवादीका, फोरम लोकतान्त्रिकका सभासदहरूले हामीले त्यो कुरामा चित्त नबुझेको हुनाले हामी जबसम्म त्यो कुरा परिवर्तन हुँदैन, अर्थात् कैलाली कञ्चनपुर थरुहट प्रदेशमा राखिन्न, चितवन राखिन्न, झापा मोरङ सुनसरी राखिन्न, तबसम्म यो हामी आन्दोलन जारी गर्ने भन्ने भएको हुनाले थरुहट सङ्घर्ष समिति, थारू सभासद सङ्घर्ष समिति र थारू कल्याणकारिणी तिनटाको जोइन्ट रूपमा हामीले कार्यक्रम तयार गरेका छौँ। त्यो कार्यक्रम अन्तर्गतमा जुन जुन जिल्ला जिल्लामा जुन बन्द कार्यक्रम छ त्यसलाई हामी समर्थन गर्ने।
यता कर्णाली अञ्चलका सांसदहरूले आइतबार विज्ञप्ति नै निकालेर 6 प्रदेशको विरोध गरेका छन्। सोमबार मध्य र सुदूरपश्चिमका केही जिल्लामा झडप र कर्फ्यूको अवस्था मात्रै आएन, प्रदेश सीमाङ्कनको विवादले नागरिकहरूको ज्यानै लियो। 6 प्रदेशको सीमाङ्कनबारे संविधान सभाको आइतबारको बैठकमै कतिपय सभासदले तीव्र असन्तुष्टि जनाएका थिए। सीमाङ्कनबारे हस्ताक्षरकर्ता दलभित्र पनि फरक मत दर्ज भएका छन्। सङ्घीय राज्यको प्रदेश सङ्ख्या र सीमाबारे हस्ताक्षरकर्ता दलभित्रैका नेताहरू पनि रुष्ट बन्नु अनि सीमाङ्कन आयोगबाट टुङ्ग्याउँ भन्दा पनि संविधानमा अवरोध देखिएकाले प्रमुख दलका शीर्ष नेतालाई राज्यको सीमाङ्कन टाउको माथि झुन्डेको तरबार जस्तै भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ हरि नेउपाने, काठमाडौँ।